नेकपा एमालेका अध्यक्ष के कारणले लाग्नु भएको छ थाहा छैन। बालेनका प्रत्येक क्रियाकलापहरूको करिब करिब विरोधमा जस्तै आवाजहरू आइराखेका छन्। यी अहिले दोहोरी चलेका छन्। यी दोहोरी यस्तो अवस्थामा पनि बालेनले जो काम गरेका छन् यो सबै काम गरे हामी पछाडि पर्छौँ कि भन्ने भनाइ भावनाभन्दा अर्को केही होइन। कल्पना गर्नुहोस्, यदि बालेनले हारे भए अहिलेको चाहिँ काठमाडौँ नगरपालिकाले जुन काम गरेको थियो त्यो त्यतिखेरका ठुला पार्टीका उम्मेदवारहरूले यो सम्भव हुन सक्थ्यो त? सक्ने थिएन। र काला करतुतहरू जनतासँग जसले गल्ती गरेका छन् नाङ्गिन्छन्। अहिलेको अवस्थामा बालेन शाह नाङ्गिने अवस्थामा छैन, अरू नै नाङ्गिन्छ। सन्दीप लामिछाने भिसा नदिँदाखेरि पनि करिब उनी सफल भएकै मान्नुपर्छ।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चौहान। आज हामीसँग हुनुहुन्छ अधिवक्ता मनोहर लामिछानेज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद।
हिजो बालेन शाहको, काठमाडौँका मेयर बालेन शाहको जुन स्ट्याटसपछि अलिकति उनकै बढी चर्चा भएको देखिन्छ। उनले स्ट्याटस मार्फत ओलीलाई टार्गेट गरेको देखियो होइन। गिरिबन्धु स्टेटको कुरा गरेका थिए उनले स्ट्याटसमा, जस्तो पीडितलाई को बैना कहिले फिर्ता दिनुहुन्छ गिरिबन्धु टी स्टेटको सम्बन्धमा। अनि त्यसपछि अब साँच्चैको नयाँ आयो भने अब नयाँ आउनेले पनि फाइल त पल्टाएनन् नि त गिरिबन्धुको, जस्तो नयाँ भने सायद रविलाई होला, उनले पनि फाइल नपल्टाएपछि चाहिँ साँच्चैको नयाँ आएपछि फाइल पल्टाएपछि के गर्नुहुन्छ भन्ने खालको उनले एउटा थ्रेट जस्तो दिए नि त। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
अनि यो बारेमा त करिब करिब सर्वोच्च अदालतले नीतिगत त्रुटि थियो त्यो गिरिबन्धु टी स्टेटको जग्गा सट्टा भर्न दिने जो सरकारले निर्णय गरेको थियो त्यसको करिब करिब खिलाफमा सर्वोच्च अदालतले बोलिसकेको अवस्था छ। मुद्दाको पूर्णपाठ आइसकेको छ। अब पक्कै पनि गिरिबन्धु टी स्टेटका जग्गा प्रकरणहरूमा तत्कालीन निर्णयकर्ताहरू तत्कालीन प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यूको समयमा भएको र आज केही त्योभन्दा अगाडि पनि काङ्ग्रेसको मन्त्रीमण्डलमा शेरबहादुर देउवाको समयमा पनि भएको उल्लेख छ। तथापि जे भए पनि पछिल्लो त्यो जो निर्णय थियो अघिल्लो निर्णय पनि हेर्नु पर्ला, समीक्षा गर्नु पर्ला, कति गलत थियो कति सही थियो। पछिल्लो कालखण्डमा जो सट्टा भर्न दिने भनेको कुरा थियो नीतिगत त्रुटि, त्यसको जिम्मेवारी कसले लिने? अब नीतिगत रूपमा गरेका कामलाई अख्तियारबाट मुद्दा नचलाउने भन्ने करिब करिब व्यवहारमा त र कानुन सम्मत त्यो नभए पनि व्यवहारमा त्यो लागू गरेका छ। र त्यसको कारण नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्रीलाई लिया अवस्थामा त्यो बालेनले त्यो स्वाभाविकै रूपमा उठाएको प्रसङ्ग छ। र केही दिन अगाडिदेखि नेकपा एमालेका अध्यक्ष के कारणले लाग्नु भएको छ थाहा छैन। बालेनका प्रत्येक क्रियाकलापहरूको करिब करिब विरोधमा जस्तै आवाजहरू आइराखेका छ। अब त्यसकै काउन्टर स्वरूप बालेनले दिए जो न्यु रोडको बाटोको प्रसङ्ग छ, उनले फोहोरको डुङ्गुर जहाँ राखे, अब जब त्यो बारेमा चाहिँ विवाद भइसकेपछि बालेन पनि हुक्क भए, हैरान भए, काम गर्न नपाइने अनुभूति उनलाई पनि भयो होला।
सडक विभाग अगाडि।
यी अहिले दोहोरी चलेका छन्। यी दोहोरी चल्दा कमसेकम दोहोरी चल्नु राम्रो त होइन, सभ्य समाजका प्रतीक पनि होइनन् यी कुराहरू। तथापि जनताले सुसूचित हुने, त्यो नभएको भए यहाँले पनि प्रश्न सोध्नु हुने थिएन। त्यस कारणले यसलाई अब सहज रूपमा ल्याउँ र एउटा कालखण्डमा नेपाली जनताले गिरिबन्धु टी स्टेटमा के के कमी कमजोरी भएको थियो, को को हुन् यो निर्णय गर्ने, कसले यो आर्थिक प्रलोभनमा परे या परेनन् भन्ने कुरा एउटा ऐना जस्तै छर्लङ्ग देखिनेछ। नेपाली जनता सुसूचित हुनेछन् र यस्ता बेला मौकामा आउँछन्, यसलाई सहज रूपमा लिनुपर्छ।
अब उनले फेरि स्ट्याटस मार्फत के पनि सङ्केत गर्यो भने फेरि साँच्चीकै कोही आउला, हुन त पहिला पनि जेल बस्नुभयो हो भनेर भन्यो भने चाहिँ उनी पनि अब राजनीतिमा आउने भविष्यमा र सांसद बनेर मन्त्री बनेर उनले नै जेलमा, आफूले नै जेलमा हाल्ने सङ्केत गरे हो कि?
अहिलेसम्म बालेनको त्यो सरसर्ती हेर्दा राजनीतिमा आउने भन्ने कतै प्रसङ्ग छैन। उनले कमसेकम यो बारेमा छानबिन हुनुपर्थ्यो भन्ने आशय हो। छानबिन गर्दा गलत भएपछि जोसुकै पनि कानुनको कटघरामा त उभिनुपर्छ। एक दिन न एक दिन त्यो तपाईँ हामी सबैले एउटा विश्वास गर्ने कुरा के हो भने आजको जस्तो भताभुङ्ग लथालिङ्ग हुनुभन्दा कुनै दिन एउटा सक्षम व्यक्ति आयो भने त्यसले हेर्न सक्छ। जस्तो यी अहिले विगत एक डेढ वर्ष एक वर्ष अगाडिदेखिका यी विभिन्न प्रसङ्गहरू आएछन्, यी त पहिलेकै कुराहरू हुन् नि, पहिला किन हुन सकेन, अहिले किन भयो? र यदि राम्रो मान्छे आयो भने त्यसले हेर्न सक्छ र यसले रविलाई पनि लक्षित गरे हुनसक्छ, गृह मन्त्रालयले त्यो बारेमा चासो नदिए सन्दर्भमा। अनि स्वयं बालेन अब राजनीतिमै नआउने भन्ने कुरै छैन। अहिले त बालेन चाहिँ काठमाडौँ नगरपालिकाका पपुलर मेयरमध्ये धेरै जनताले रुचाउने, जसको पार्टी नै छैन, स्वतन्त्र उम्मेदवार छन्।
भनेपछि उनी अब पार्टी खोलेर आउन सक्छन् आफै।
त्यो त तपाईँ हामी जोसुकै पनि आउन सक्छौँ, उनलाई उनको ढोका पनि खाली छ र उनी आयो भने अथवा कल्पना गरौँ, यो त कल्पनाकै कुरा हो, यहाँले पनि प्रश्न मलाई गर्नुभयो, भोलि बालेन नै प्रधानमन्त्री हुनुहुन् भन्न सक्ने अवस्था कहाँ छ र? तपाईँ हामी जो पनि हुन सक्छौँ। त्यस कारणले कोही सक्षम व्यक्ति आयो भने कानुनी कटघरामा भने त छानबिन सत्य पूर्वक भयो अथवा त्यो सजायका भागीदारी बन्यो भने त जेलको सजाय हुने कुरा त ठुलो कुरा होइन। उनले फेरि हुन त जेलमै बसिया हुन् भन्ने प्रसङ्ग के हो भने केपी शर्मा ओली त पञ्चायत व्यवस्थाको समयमा लामो समयमा जेलमा बसिया हुन्, जेलको अनुभव छ। त्यो हिसाबले फेरि पनि जेल बस्नलाई त के कठिनाइ भनेर उनले त्यो सङ्केत गरे हुन सक्छन्।
अब यो ओलीको यो बालेनप्रतिको आक्रोश, जस्तो प्रश्न गर्दा पनि उहाँलाई गिरिबन्धुको प्रश्न गर्दा पनि जानुस् बालेनलाई सोध्नुहोस् भनेर एउटा आक्रोशित रूपमा भन्नुभएको थियो। बालेनले यो केपी ओलीप्रतिको प्रतिशोध देखाएका छन् त्यो स्ट्याटस मार्फत, भनेपछि यसले अब के रूप लिन्छ त अगाडि चाहिँ, के लाग्छ तपाईँलाई?
अब यो केही दिन दोहोरी चल्ला, किनभने पक्कै पनि केही नयाँ पार्टीहरू बालेनलाई नै बालेनहरू आउनु भने सत्तासीन अहिलेका पार्टीहरू अथवा आफूलाई पुराना पार्टीहरू हुँ भन्नेहरू अथवा प्रजातान्त्रिक अथवा समाजवादी खेमाका, चाहे नेपाली काङ्ग्रेस होस्, एमाले होस्, चाहे माओवादी हुन्, यी पार्टीहरू यस्ता स्वतन्त्र व्यक्तित्व आउनु भने त यिनीहरूकै त्यो आफ्ना कार्यकर्ता पराजित हुनु हो। सकभर आफ्ना कार्यकर्ताहरूलाई संरक्षण गर्ने अथवा आफ्नो पार्टीलाई माथि लैजाने अथवा यस्ता स्वच्छ छवि भएका केही काम गरौँ भन्ने प्रवृत्ति भएका मान्छेहरूको धेरै विरोध भइराखेका सत्तासीन पार्टीहरू लगायत केही हामी हौँ, हामी पुराना पार्टी हौँ भन्नेहरूको एउटा तारो बनेका छन् बालेन। बालेनले आफ्नो नगर सभामा पनि अब उनीका त स्वतन्त्र उम्मेदवार छैनन्, स्वयं उपमेयर नेकपा एमालेको हुनुहुन्छ, एउटा पार्टीको 12, एउटा पार्टीको 18, यसरी चाहिँ वडा अध्यक्षमा जिते अवस्था छ। यस्तो अवस्थामा पनि बालेनले जो काम गरेका छन् यो सबै काम गरे हामी पछाडि पर्छौँ कि भन्ने भनाइ भावनाभन्दा अर्को केही होइन। कल्पना गर्नुहोस्, यदि बालेनले हारे भए अहिलेको चाहिँ काठमाडौँ नगरपालिकाले जुन काम गरेको थियो त्यो त्यतिखेरका ठुला पार्टीका उम्मेदवारहरूले यो सम्भव हुन सक्थ्यो त? सक्ने थिएन। अब यो नसक्ने भएको हुनाले उनीहरूले बालेनलाई कसरी कमजोर बनाउने, टिका टिप्पणी कसरी गर्ने भन्ने छ। तर अब यो स्ट्याटसले हिजो बेलुका यहाँले आज एउटा छुटाउनु भयो, यहाँ आदि इत्यादि लेखेर गुड नाइट केपी बा भन्ने प्रसङ्गका कुराहरू पनि छन्,
केपी ओलीले शुभरात्रि भनेर एउटा चित्र के अरे एउटा फोटो राख्नु भएको थियो, त्यसकोमा कमेन्ट गर्नुभएको थियो उहाँले, ओहो केपी बा गुड नाइट भनेर राख्नु भएको थियो, अब स्विट ड्रिम भन्दै।
कमेन्ट गर्नुभएको थियो। यी कहिलेकाहीँ चल्छन्, यसले खासै अन्तर त पर्दैन। यस्ता जुवारीले चाहिँ के हुन्छ भने कहिलेकाहीँ रचनात्मक कुराहरू पनि हुन्छन्। यद्यपि केपी ओली जस्तो सम्मानित प्रतिष्ठित पूर्व प्रधानमन्त्री भइसकेका, मेच्योर्ड उमेर पनि खाइसकेका नेताले त्यो एउटा पत्रकारले सोध्या प्रश्नमा संसद भवन बाहिर गिरी बन्धु टी स्टेटका प्रसङ्ग निकाल्दा बालेनलाई सोध्नुहोस् भन्नुभन्दा पनि आफ्नो अभिव्यक्ति दिए भए त्यो शिष्टता हुन्थ्यो, त्यो सभ्यता हुन्थ्यो। तर त्यो नभनेर बालेनलाई सोध्नुहोस् भन्नुभयो। यसमा गिरिबन्धु टी स्टेटमा का जो चाहिँ जग्गा सट्टाबट्टाका प्रपञ्च छन्, अब सुन्नमा आएअनुसार प्रमाण हुने कुरा त भएन। अब कैयौँ पैसाका चलखेल भएका छन्। आज कसले आज तपाईँ पछिल्लो कालखण्डमा सामाजिक अभियन्ता दुर्गा प्रसाई भयो र अन्यहरूले यो व्यक्तिबाट यति यति पैसा उठाएको भनेर प्रसङ्ग त आएका छन्, छताछुल्ल भएका छन्।
उनीहरूले पनि भन्छन् मात्रै, तर गर्न केही सक्दैनन्।
होइन। अब भन्ने र गर्ने भने के हुन्छ भने तपाईँ हाम्रा कानसम्म आउनु पनि त यो एउटा उपलब्धि हो। हामीले पनि त
मसँग सबै प्रमाण छ, प्रमाण छ भनेर मात्रै भन्नुहुन्छ, तर त्यो बार्गेनिङ गरे जस्तो उहाँले पनि
होइन, उनी अब उनलाई पनि समस्या छ, किनभने उनको हात हतियार सम्बन्धी केही प्रसङ्गहरू छन्, त्यसपछि ब्याङ्कहरूबाट लिएका ऋणका प्रसङ्गहरू छन्। यी सबै कुराहरूले आउन नसके पनि केही हदसम्म नेपाली जनताले सामान्य सूचना भए पनि त पाए अथवा त्यो सट्टाबट्टा गर्नबाट सम्मानित अदालतले पनि रोक्यो। यी सबै कारणले गर्दाखेरि यो यस्ता विवादहरू, यस्ता कुराहरू आउनुपर्छ। यसलाई चाहिँ यसले एउटा जनतालाई सुसूचित हुने फाइदा हुन्छ, अधिकारबाट उनी वञ्चित हुन्नन्। त्यस कारणले बेला मौकामा यस्ता विवादहरू आउँछन् र यसलाई रचनात्मक रूपमा लिनुपर्छ। पृथ्वी खसिहाल्छ अथवा के हुने हो खासै फरक पार्दैन।
यसले खासै केही फरक पर्दैन।
जनताले बुझ्न पाउने भए यिनीहरूका काला करतुतहरू जनतासँग जसले गल्ती गरेका छन् नाङ्गिन्छन्। अहिलेको अवस्थामा बालेन शाह नाङ्गिने अवस्थामा छैन, अरू नै नाङ्गिन्छ।
ठिक छ, अब यो अलिकति सन्दीप लामिछानेको कुरा गरौँ। हुन त सन्दीप लामिछानेको भिजा रिजेक्ट गरेको त अस्ति अलि दिन भइसक्यो क्यारे, त्यही पनि यो अमेरिकाले चाहिँ सन्दीप लामिछानेलाई भिजा नदिनुको कारण चाहिँ तपाईँले के देख्नुभयो?
हजुर,
खास किन दिएन भिजा चाहिँ?
अब त्यो त अमेरिकी राजदूतको कुरा होला।
तपाईँले सरसर्ती हेर्दाखेरि, किनकि तपाईँ त कानुनको विज्ञ मान्छे।
होइन होइन, म कानुनको उसलाई चाहिँ ऊ खेलाडी हुन्, उनले सफाइ पाएको अवस्था छ। यद्यपि त्यो मुद्दा मथल्लो तहमा मथल्लो निकायमा पनि जान सक्छ, तथापि अहिले उनले सफाइ पाएका छन् उच्च अदालतबाट। यस्तो अवस्थामा सरसर्ती एउटा प्रजातान्त्रिक मुलुकले उनलाई भिसा दिनुपर्छ। उनी लुकेर बस्ने अवस्थाको पनि थिएनन्, यिनी नेपाल फर्किने अवस्था थिए। तर अब अमेरिकी राजदूतावासका एउटा हरकतहरू, अमेरिकीहरू हामी नै सर्वे सर्वा हम विश्वमा भन्ने जो प्रवृत्ति छ त्यो प्रवृत्तिको छनक हो। यदि उनी क्रिकेट खेल्न गएको भए सायद उनीकै देश पराजित हुन्थ्यो कि, कुशल खेलाडी भएको हुनाले हामी पराजित हुन्छौँ भनेर पश्चिमाहरूको अमेरिकनहरूको त्यो मानसिकताको उपज पनि हुनसक्छ। त्यस्ता मानसिकताले पनि काम गर्न सकेका हुन सक्छन्। र अर्को कुरा पनि के छ भने आफ्नो देशको खेलाडीलाई भिसै दिलाउन नसक्ने यस्तो सरकारले को पनि अस्तित्व कस्तो होला, यिनीहरू कति ठुला शक्तिहरूदेखि विदेशी प्रभुहरूका अगाडि कति नतमस्तक छन्, कति झुक्न सक्छन् भनेर एउटा त्यो प्रमाण पनि हो। र यी अहिलेका सत्तासीनहरू हामी ठुला शक्तिहरूसँग कसरी झुक्न हुँदैन, झुक्छन् भन्ने बारेमा जनताले पनि बोध गर्ने भए। यस कारणले यो अमेरिकी राजदूतावासको गलत क्रियाकलाप हो। यसले करिब करिब दुई देशबिचको लामो सम्बन्ध भएको एकअर्कालाई बुझ्याए र कैयौँ अमेरिकन प्रोजेक्टहरू यहाँ पनि छन्। अब यस्तो अवस्थामा रवि उसलाई हाम्रो सन्दीप लामिछानेलाई भिसा दिनु पर्थ्यो, गलत कुरा हो जुन अमेरिकाले दिएन।
जस्तो अब सन्दीप लामिछानेलाई भिजा नदिएपछि यहाँ जस्तै सडकमा युवाहरू आए, त्यसमा नेताहरू पनि आएको देखियो, जस्तो ज्ञानेन्द्र शाही, अनि त्यहाँ चाहिँ एउटा मामा मामा भनेको सुन्यो कि अमेरिकाको त्यो राजदूतावासलाई चाहिँ मामा यो भिजा दिनुपर्छ भन्ने टाइपको, त्यो क्रियाकलाप चाहिँ कतिको जायज?
अब एउटा आक्रोश हो, स्वाभाविक आक्रोश, एउटा खेलाडी, होनार खेलाडी जसले कि देशको लागि केही काम गर्छन् अथवा देशले केही जित्छ। हामीहरू त यसरी क्रिकेटमा अमेरिकासम्म जाने भने त धेरै अगाडिको इतिहास पनि होइन। त्यस कारणले गर्दाखेरि खेल प्रेमीहरू र अब न्यायकर्मीहरू, अब न्यायकर्मी भने न्यायको अपेक्षा गर्नेहरू अथवा सुशासनको अपेक्षा गर्ने मान्छेहरू लाग्नु अथवा सडकमा आउनु स्वाभाविक हो। र ऊ मामा होइन दादा दादा भने भए हुन्थ्यो, अमेरिकी साम्राज्यवादी हो र उसका चाहिँ यहाँ कैयौँ परियोजनाहरू पनि विवादित छन्। ती विवादित अथवा ती परियोजनाहरू लागू गर्ने नगर्ने अथवा त्यसको एउटा आक्रोशका मान्छेहरू पनि गए। अब कतिपय नाता गोता सम्बन्ध खेलाडी अथवा व्यक्तिगत, फेरि यहाँ त भोट ब्याङ्कका कुराहरू छन्, आफ्ना कैयौँ व्यक्तिगत स्वार्थका कुराहरू छन्, यी सबै कारणले पनि अलिअलि मान्छे जानुपर्ने भयो। अब यसरी कमसेकम सडकमा गएर सन्दीप लामिछानेका पक्षमा आवाज उठाउन नलगाएको भए हुन्थ्यो। करिब करिब सन्दीप लामिछाने भिसा नदिँदाखेरि पनि करिब उनी सफल भएकै मान्नुपर्छ।
ठिक छ, अब यो सन्दीप लामिछानेलाई जिल्ला अदालतले सफाई दिए पनि फेरि सर्वोच्च अदालतले यसलाई उल्टाउन सक्छ भन्छन् नि, यसमा चाहिँ कतिको सत्यता छ?
होइन, उनी त उनलाई अहिले सफाइ दिएछ। अब त्यो सर्वोच्च अदालतसम्म त्यो मुद्दा पुग्न सक्छ, पुग्छ। तर एक तहको अदालतले सफाइ दिइसकेपछि यो रोक्ने प्रचलन छैन। जस्तो
कुनै कुनै केसहरू चाहिँ उल्टिने गरेको छ भन्ने सुनेको
हो, स्वाभाविकले कुनै केस उल्टिन्छन्, उल्टिसक्यो भने उनी अपराधी हुन्छन्, अहिले अभियोगी मात्रै हुन्। त्यस कारणले उल्टिन्छ भनेर यो अमेरिकी राजदूतावासले सोच्या होइन, उसको अहमता हो, प्रभुत्ववादको छनक हो।
अहिले।
जस्तो राजा त्रिभुवनलाई पनि एकपटक दिया रहन्छ। र यो के हो भने हाम्रो तागत हेर न त, हामी शक्तिशाली हौँ, हामीले जे भन्यो त्यही हुन्छ भन्ने अमेरिकी राजदूतावासको प्रवृत्ति हो। त्यस कारणले गर्दाखेरि यो मुद्दा उल्टिन्छ, उनी दोषी हुन सक्छन् भनेर चाहिँ अमेरिकाको त्यो भन्दा पनि उसको प्रभुत्ववादलाई उजागर गर्न खोज्या मात्रै हो।
भनेपछि सर्वोच्च अदालतले फेरि उल्टाउने सम्भावना कम छ।
होइन, कमी भन्दा पनि त्यो तफसिलका कुरा हुन्। उनले एउटा एक तहको अदालतबाट सफाइ पाइसकेपछि जोसुकैले तपाईँ कर्मचारीहरूका अथवा अन्य निकायका सांसदहरूका पनि केही केस फौजदारी अभियोग लाग्यो भने निलम्बन पर्छन्, त्यहाँ सफाइ पायो भने मुद्दा चल्दै गर्छ, उनी पुनर्बहाली हुन्छन्। त्यसैले यो विधि अन्तर्गत कानुनका चाहिँ कानुनी शासनका प्रारूप हेरेर अमेरिकीले त्यो गरे होइन, उनलाई जाने अधिकार छ, पाउँछन्, मुद्दा त चल्छ, उनी दोषी भए सजाय पाउँछन्। अन्तिम तहको मुद्दा हेर्ने निकाय सर्वोच्च अदालत हो, त्योसँग सरकार अहिले राख्दैन।
ठिक छ, अब यो बजेटको अलिकति कुरा गरौँ। बजेट सरसर्ती हेर्दाखेरि तपाईँलाई चाहिँ कस्तो लाग्यो, सरकारले जुन बजेट ल्यायो त्यो चाहिँ?
अब यहाँले सरसर्ती हेर्दा म जस्तो एउटा सामान्य कानुनको विद्यार्थीले हेर्ने सरसर्ती नै हो। सरसर्ती हाम्रा बजेट यी परम्परागत कर्मकाण्डी बजेटहरू आउँछन्। बजेट आइसकेपछि बजेटको लक्ष्य अनुसार प्रगति भयो कि भएन भन्ने समीक्षा गरिन्न। र यो के छ भन्नुहुन्छ भने विकास बजेट प्रचुर मात्रामा छैन, साधारण बजेटले डाँडो काटेको छ। अब देश सङ्घीयतामा गइसकेपछि सङ्घका के प्रदेशका कैयौँ निकायहरूमा बढी साधारण बजेट अथवा यहाँले शुद्ध बुझ्ने गरेर भन्ने हो भने कर्मचारीका तलब भत्ता, सांसदका तलब भत्ता, त्यसपछि अहिले त तपाईँ गाउँपालिकाको वाडा सदस्यदेखि मथल्नु निकाय सांसदहरूका तलब भत्ता आदि इत्यादिमै हाम्रो खर्च हुने परम्परा छ। र अहिले आज यो पछिल्लो यो बजेटको चर्चा आन्तरिक ऋणबाट पूर्ति गर्ने कुरा छ। आन्तरिक ऋण लिँदाखेरि त्यसले विकास बजेट पनि हुन नसक्ने अवस्था छ। जस्तो रेमिटेन्समा निर्धारित बजेट रेमिटेन्स आएन भने के गर्ने? अब विदेशमा जो रोजगारी गर्न जानुभएको छ उहाँहरूले कुनै कारणले विदेशबाट फर्किनु पर्यो भने त्यो भयावहको अवस्था के गर्ने? अब कृषि प्रधान देश, सम्भवतः कृषिमा पनि करिब करिब थोरै बजेट छुट्याएको प्रसङ्ग छ। कृषि प्रधान देशको मा यो किसानहरूले खेतीपाती गर्नै छोड्ने अवस्था आइसकेको छ विभिन्न कारणले, चाहे त्यो बाँदरको कारणले होस्, चाहे अन्य कारणले होस्, चाहे युवा शक्तिहरू विदेश पलायन भएको कारणले होस् अथवा काम नगर्ने प्रवृत्तिले। हामी कृषि प्रधान देश भन्छौँ, बाहिरबाट चामल ल्याएर गहुँ ल्याएर खानुपर्ने अवस्था छ। यस्तो अवस्थामा बजेटले एउटा कर्मकाण्डी कुरा हो, अझ केही अन्य पार्टीहरूले भन्ने हो भने अलिअलि माओवादीको जनयुद्धको धङधङ्गी गन्ध आउने कुरा पनि प्रसङ्ग गरेका छन्।
केपी ओलीले माओवादीको गन्ध आउने बजेट आयो भनेर असन्तुष्ट पोख्नुभयो।
केपी ओलीले त्यो भनेका छन्। र बजेटबाट बजेट आयो, बजेटले नेपाली जनताले पाउलान् राहत अथवा देश विकास होला भन्ने अपेक्षाभन्दा पनि यो ऋणमुखी बजेट हो, ऋणमा परनिर्भर छ। अब ऋण पाइएन भने हाम्रो दशा के होला र जति बजेट छुट्याएको छ त्यो पनि खर्च गर्न नसक्ने अवस्था र विशेष गरी राष्ट्रिय महत्त्वका कुराहरू त्यो पुरा हुन नसक्ने अवस्था, यस्तोमा बजेटको के अपेक्षा गर्नुहुन्छ?
अब गाँजा खेतीलाई मान्यता दिने भन्नेको छ नि त, यो कतिको उपयुक्त छ हाम्रो नेपालको लागि चाहिँ?
यो अलि अगाडिको इतिहास हेर्ने हो भने गाँजा खेतीमा हामीले अन्तर्राष्ट्रिय प्रेसरले यी ऐन नियम बनाएका हुन्। अब गाँजा लुकीछिपी त सबैले प्रयोग गरेका छन्। हाम्रा केही धार्मिक अनुष्ठानहरू पनि छन्, अब धार्मिक पर्वहरू पनि छन्, जस्तो शिवरात्रिमा गाँजा साँजा खाने प्रचलन र यो खेतीलाई केही रूपमा त्यसलाई ठेक्का दिएर हुन्छ कि अथवा त्यसलाई केही व्यवस्थित गरेर हुन्छ कि केही रूपमा चाहिँ प्रोत्साहन गर्दा अन्यथा हुँदैन। त्यसको लागि त मौजुदा ऐन कानुन परिमार्जन गर्नु पर्यो। संसदमा सदनमा विशेष रूपमा ती ऐन कानुन परिमार्जन नगरेर यी अहिले बजेटका अलिकति व्यवस्थाले ओहो यो त राम्रो भयो, यति आम्दानी गर्छौँ। मैले सुनेको थिएँ एकजना पूर्व मन्त्री एउटा पार्टीका उपसभापति के ठुलै मान्छेले पनि यति अर्ब हो कि कति चाहिँ फाइदा हुन्छ देशलाई भन्नुभएको छ। पक्कै पनि केही त फाइदा हुन्छ, यसको लागि मौजुदा ऐन कानुन संशोधन गर्नुपर्छ र यसलाई अलिकति व्यवस्थित कुन तरिकाले जाने हो व्यवस्थित गर्दा नराम्रो हुन्न। अब यस्तै यो गाँजा, चरेस आदि इत्यादिमा कैयौँ अपराधी घोषणा भएर जेल परे अवस्था पनि छ। तिनीहरूको बारेमा के गर्ने त्यो पनि त सोच्नु पर्यो। मौजुदा कानुनले तिनीहरूलाई त कारवाही गर्यो, अहिले जेलको कोठरीमा छन्। र यो खेती हुने स्थान विशेष गरी यो त पहाड तराई जतासुकै हुन्छ, तैपनि पहाडका कैयौँ ठाउँमा हाम्रा ती अत्यन्त उत्पादन हुने ठाउँ छन्, स्तरीय उत्पादन हुन्छ। अब यसको बारेमा सोच्नै पर्छ। विदेशी प्रभावले ऐन कानुनलाई हामीले जो बनाएका छौँ ती कानुनलाई परिवर्तन गर्नुपर्छ।
ठिक छ, हामी अन्त्यमा छौँ। अन्त्यमा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ कि?
होइन, अब यहाँहरूले जो सूचित हुने कुराहरू हुन्, जनताले कुरा सधैँ लाग्नुहोस् र बेला मौकामा सम्झिनुहोस्। र अब नेपाली जनताहरू विभिन्न कारणले सोचे अनुसार जो र एउटा गतिमा रफ्तार लिनुपर्ने हो विकासको कुराहरू, चाहे यस्ता बजेटकै प्रसङ्गमा यहाँले ल्याउनुभयो, सुशासनका कुराहरू भन्नुभयो। अब तपाईँ मिडियाहरूले के गर्नुहुन्छ भने जनतालाई सुशिक्षित गराउने क्रममा यी अहिलेका नेताहरू आज विशेष गरी ठुला पार्टीका ठुला मान्छेहरू विभिन्न उसमा मुछिएका छन्, तिनीहरूलाई पनि ऐन नियमको कानुनको कटघरामा ल्याउने वातावरण यहाँहरूले हामीले सिर्जना गरौँ, यही हो र सम्झिनु हो। यसको लागि धन्यवाद।
हवस् त, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद।
धन्यवाद।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।